मदिरा कसरी महिला र बाल अधिकारको मुद्दा हो भन्ने कुरो हो। महिलाहरूलाई हुने हानि, वैवाहिक सम्बन्ध जीवनको गुणस्तरमा कमी हुन्छ। वैवाहिक सम्बन्धहरूमा त्यो मदिरा सेवनका कारणले अब तपाईँको होइन त्यो पारिवारिक विखण्डन हुने, परिवारमा हिंसा हुने, परिवारमा अब तपाईँको विमेल हुने होइन देखि लिएर त्यस्तो हुन्छ। आफैले गरेको मदिरा सेवनबाट हुने स्वास्थ्य समस्याहरू, चोटपटकहरूमा साथै आत्महत्या, मानसिक स्वास्थ्य समस्याहरू, गर्भावस्था र बच्चा जन्मिसकेपछि डिप्रेसन र मदिराको लत त्यो हुन्छ भन्ने छ। जसरी अब गर्भावस्थामा महिलाले मदिरा सेवन गर्यो भने बच्चाहरूमा त्यस्तो समस्या हुन्छ भनेपछि अब आफैले मदिरा सेवन गर्दाखेरि पनि स्वास्थ्यमा अरू समस्याहरूदेखि लिएर चोटपटक लाग्ने त्यो किसिमको भयो भनेपछि त्यो किसिमले हानि हुन्छ। अब रक्सी खाएको बेला अब तपाईँको होइन चोटपटक लाग्न सक्छ अथवा हानिन सक्छ होइन, त्यस्तो किसिमको भयो। अरूले मदिरा सेवन गरेका कारण हुने मानसिक एवं शारीरिक स्वास्थ्य समस्या र चोटपटकहरू, आत्महत्या, आत्महानिका साथै आकस्मिक स्वास्थ्य उपचारका निम्ति अस्पताल भर्ना गर्नुपर्ने पनि हुन सक्छ। मदिरा र यौन जोखिम बढ्छ। जोखिमपूर्ण यौन सम्बन्धमा वृद्धि र जसले गर्दा कुनै एचआइभीको जोखिम र अन्य यौनसँग सम्बन्धित समस्याहरूमा वृद्धि हुन सक्छ। मदिराका कारण किशोरीहरूलाई हुने हानि, अघि हामी महिलालाई भन्यौँ, अहिले किशोरीलाई आफै वा अरूले गर्ने मदिरा सेवनका कारण किशोरीहरूमा स्वास्थ्य र सामाजिक समस्याहरू सिर्जना हुन्छन्, जस्तै बुलिङ, किशोरी अवस्थामै गर्भ रहने, मानसिक समस्या, असामाजिक व्यवहार र मदिराजन्य विकारका साथै अन्य लागु पदार्थ उपयोगको जोखिम रहन्छ। बालबालिकालाई हानि, आमाले गर्भवती हुन अगाडि गर्भ रहेका बेला वा बच्चालाई दुध खुवाउने अवधिमा मदिरा सेवन गर्ने गरेका कारण बालबालिकामा देखिने शारीरिक संवेदना र व्यवहार जन्य समस्याहरू हुन्छ भन्ने छ। बालबालिकामाथि दुर्व्यवहार, व्यवस्था र मदिराकै कारण सिर्जना हुने अन्य नकारात्मक परिणामहरू, बालबालिकाको शिक्षामा हुने नकारात्मक परिणामहरू छ। अब त्यसपछि परिवारलाई हुने हानि, पारिवारिक तनाव हुन्छ, खाद्य अभाव र आर्थिक कठिनाई हुन्छ, परिवार र वृद्ध वृद्धाहरूमा नकारात्मक प्रभाव पर्छ, श्रीमान श्रीमती बीच तनाव र लैङ्गिक हिंसा हुन्छ। अब विविध हानिहरू के हुन्छन् भने सडक दुर्घटना, मृत्यु र चोटपटक, मदिरा सेवनका निम्ति आवश्यक पैसाकै लागि यौन सम्बन्ध वा कर्ममा संलग्न हुनु, समुदायमा हुने तनाव, अनुहार र दाँतको चोट वा अन्य शारीरिक चोट, विशेष त अनुहार र दाँत बढी जसो चोट लाग्छ अनि अरू शारीरिक चोट पनि लाग्छ, मानसिक समस्या वा तनाव आदि। एफएएसडी अब डाक्टर साहबले यसको के भन्नुहोला। कम शारीरिक तौल, समन्वयमा कठिनाई, अधिक अस्वाभाविक सक्रिय व्यवहार, ध्यानमा केन्द्रित गर्नका कठिनाई, स्मरणमा समस्या, विद्यालय शिक्षामा कठिनाई, विशेष गरी गणितमा, भाषा र बोलीमा ढिलाइ, अन्य धेरै शारीरिक र मानसिक प्रभाव पर्छन्। अब यसमा विविध शारीरिक तथा मानसिक दुष्प्रभावहरू, बाल दुर्व्यवहार र हेला, शारीरिक र भावनात्मक हानि, पारिवारिक हिंसा र हेला उजागर हुनु, शारीरिक दुर्व्यवहार र यौन शोषण, आमा बाबुको पिउनेका कारण हुने हानि, कम जन्मतौलमा कम तौलको जन्मिने, न्यून शब्द आइक्यू स्कोर, सामान्य विकासमा ढिलाइ भन्नाले आइक्यू स्कोर लिएर सबै लिएर स्मरणदेखि लिएर सबै कुराहरूमा त्यो अब जो जति हुनुपर्ने हो त्योभन्दा धेरै कम हुन्छ भन्ने छ। अपराधिक व्यवहार हुन्छ, सीमान्तकरणमा परेका समुदाय र समूहका बालबालिकाको अधिकार अरूको पिउने कारणबाट अधिक प्रभावित हुन्छ भनेर जो पछाडि पारिएका वर्ग समुदायहरू छन् तिनीहरूमा पिउने उसले अझ पछाडि जाने सम्भावना अझ बढी हुन्छ, अझ सीमाङ्कित हुने। अब
बालबालिका भन्ने उमेर भनेको स्कुल जाने उमेर हो, त्यसमा एउटा अनुशासन सिक्छ, उसले एउटा चाहिँ जिम्मेवार नागरिक बन्ने चाहिँ उमेर हो होइन। अब त्यही बेलामा चाहिँ त्यो बालबालिका चाहिँ कति समस्या आउँछ, कति प्रभाव हुन्छ, त्यसलाई हामीले मेजर गर्न सकेनौँ। बच्चाको चाहिँ भविष्यमा मात्रै असर पर्दैन, देशमाथि होइन। अब त्यो बालबालिका पछि गएर एउटा जिम्मेवार नागरिक बन्थ्यो होला, डक्टर बन्थ्यो होला, इन्जिनियर बन्थ्यो होला, एउटा सफल व्यवसायी बन्थ्यो होला होइन। अब त्यसले गर्दा उसको पढाइ बिग्रिन्छ, ऊ समाजबाट टाढिन्छ, ऊ चाहिँ घर परिवारमा पनि झगडा गर्छ, पैसा माग्छ, फेरि आपराधिक गतिविधिमा इन्भल्भ हुन्छ, किनभने उसलाई त्यो नसा गर्नलाई पैसा चाहियो होइन। अनि त्यो एउटा चाहिँ ठुलो चाहिँ क्षति हुन्छ, त्यसलाई हामीले चाहिँ मेजर गर्न सकिँदैन, माप्न सकिँदैन। अनि अब बाँकी चाहिँ अब उहाँले भन्नुभयो त्यो त शारीरिक क्षति भयो, त्यसले गर्दा विभिन्न किसिमका मानसिक समस्याहरू पनि आउँछन्। त्यस्तो मानसिक समस्यामा त्यस्ता बालबालिकाहरूले एग्रेसिभ हुने, अपराधतिर बढी जाने होइन। अनि त्यस्ता बालबालिकामा डिप्रेसन हुने समस्या बढी बढ्छ, साइकोसिस हुने समस्याहरू बढ्छ, आत्महत्या गर्ने समस्याहरू बढेर जान्छ। अनि अब यिनै कुराहरू छन् र अहिले चाहिँ को जुन ट्रेन्ड हेर्दाखेरि त्यो समस्या एकदमै बढ्दै गइरहेको छ। अब मदिरा मात्रै होइन, अन्य नसाहरू जस्तै मदिरा भन्ने त यो धेरै वर्षदेखि चलिरहेको छ नेपालमा, कति समाजमा चाहिँ त्यो एक्सेप्ट पनि गरिन्छ। तर अन्य चाहिँ त्यो बाहेकका पनि नसाहरू जस्तै अब हार्ड ड्रग्सहरू चाहिँ एकदमै मतलब दिन दुना रात चौगुनाको हिसाबले बढ्दै गइरहेको छ हामीले त्यो डेटाहरू हेर्दाखेरि। र उहाँहरूलाई धेरै धन्यवाद छ कि यस्तो चाहिँ सम्बन्धित प्रोग्रामहरू उहाँले गर्नुभएको छ। यसमा अवेरनेस फैलाउनु एकदम जरुरी छ र हरेक लेभलबाट चाहिँ यो सरकारी लेभलबाट, प्राइभेट सेक्टरबाट, सङ्घ संस्थाहरूबाट चाहिँ यसमा चाहिँ यो समस्याको गम्भीरता हेर्दाखेरि एकदमै जरुरी छ। किनभने अहिलेको जुन अभिभावकहरू छन् उनीहरूलाई चाहिँ चिन्ता के छ भन्दाखेरि उसको बच्चा राम्ररी पढ्ला, पास गर्ला भन्ने भन्दा पनि बच्चा कुलतमा फस्छ कि भनेर त्यो डर एकदम बढी छ अहिले हरेक गार्जियन। र यो समस्या बढ्दै गइरहेको छ। र यो बाहेक चाहिँ अहिले नयाँ कुरा जुन आइरहेको छ त्यो इन्टरनेट एडिक्सन, जस्तै बच्चाहरू मोबाइलको लतमा फस्दै गइरहेछन् होइन, त्यो पनि त्यति नै हानिकारक छ जति चाहिँ मदिरा या अन्य जुन लागु औषधहरू छन्। त्यसले पनि बच्चाहरूलाई चाहिँ ठुलो शारीरिक मानसिक समस्याहरू ल्याइरहेछ, उसको पढाइहरू डिस्टर्ब भइरहेको हुन्छ। अहिले चाहिँ अनलाइन बेटिङहरू आइरहेछ, जस्तै जुवा खेल्ने कुरा। अब यसमा पनि धेरै बच्चाहरू, नयाँ बच्चाहरू चाहिँ फसिरहेछन्। अनि अब यसमा चाहिँ हरेक सेक्टरबाट चाहिँ अब त्यो कुनै एउटा संस्थाले गर्न सक्दैन, कुनै एउटा व्यक्तिले गर्न सक्दैन। यो समस्याको समाधान चाहिँ खोज्नु जरुरी छ, सबैको प्रयास जरुरी।